सम्पूर्ण बुथ कमिटी गठन गरेका छौँ र बुथ कमिटी आउने दिनहरूमा बुथ कमिटीलाई नै लिएर अगाडि बढ्ने एउटा हाइकमान्डको निर्देश हामीले पाएका छौँ। सोही रूप हामीले यो
अनि जति पनि उपस्थित भएका
भयो?
हजुर, हुन्छ।
त कालिम्पोङ जिल्ला अन्तर्गतका विभिन्न च्यानल, विभिन्न मिडिया अन्तर्गतका विशेष च्यानलहरूको थ्रु हामी यो कालिम्पोङलाई यो जानकारी गराउन चाहन्छौँ कि आज हामी 34 नम्बर समष्टि अन्तर्गत एसयुएमआईको यो जिम हलमा हामी विशेष कर्मी, बुथ लेभल कर्मीहरूलाई लिएर आएर मिटिङ राखिएको छ। त्यहाँबाट के स्पष्ट हुन्छ भने प्रत्येक बुथ लेभलबाट जुन प्रकारको सङ्ख्यामा यो हल भरि भराउँछ, त्यसले नै 34 नम्बरबाट एउटा भारी सङ्ख्यामा अमर सिंह राईलाई भोट दिन गइराखेको छ भन्ने कुरा विशेष यस च्यानलमा म सम्पूर्ण कालिम्पोङ, दार्जिलिङ र सम्पूर्ण यो 17औँ लोकसभा दार्जिलिङ कन्स्टिट्युएन्सीका सम्पूर्ण जनतालाई जानकारी गराउन चाहन्छु। अनि यसै मार्फत हामी यो पनि जानकारी गराउन चाहन्छौँ कि आउँदो सोमबारको दिन हाम्रा पार्टीगत प्रार्थी श्री अमर सिंह राईले नोमिनेसन गर्नेछ। अनि हामी यो अघिबाटै सम्पूर्ण पहाडका जनतालाई यो अवगत गराउन चाहन्छौँ कि गोर्खा जनमुक्ति मोर्चाद्वारा समर्थित टिएमसीका प्रार्थी अमर सिंह राई कुनै पनि हालतमा हार्ने छैन र सम्पूर्ण पहाडको जित यो आउँदो इलेक्सनले गर्नेछ भन्ने कुरामा हामी आश्वस्त गराउँछौँ।
आज हामी 34 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चाको आयोजनामा एउटा यो बुथ लेभललाई लिएर 26वटै बुथलाई लिएर आज यहाँनिर एउटा सभा भइरहेको छ। जुन सभा चाहिँ 17औँ लोकसभाको विषय लिएर नै हो यो सभा है। र विशेष गरेर आज हामी गोर्खा जनमुक्ति मोर्चा हामी 34 नम्बर समष्टिको प्यारेन्ट्स बडी, युवा मोर्चा अनि नारी मोर्चा अनि सम्पूर्ण हामी समष्टि तयार छौँ। र त्यसले गर्दाखेरि हामी हाम्रो समष्टि अनि हाम्रो क्षेत्र अनि हाम्रो एरियाबाट कसरी आज हामीले एउटा, के भन्छ, हाम्रो अमर सरलाई हामीले एउटा राम्रो एउटा क्यान्डिडेट पाएका छौँ र हामीले सरलाई कसरी हुन्छ एउटा हाम्रो क्षेत्रबाट एउटा भारीभन्दा भारी मतले हामी बिजाउने, सरी, हामी विजय गराउने हामी पक्षमा गएका छौँ। र त्यसैले गर्दाखेरि आजदेखि उसो हाम्रो 34 नम्बर समष्टिको चुनावी सभा आजदेखि सुरु भएको छ। र अब यस्तो सभाहरू विभिन्न एउटा कोठे बैठकहरू विभिन्न जग्गा समष्टिको 26वटै बुथमा अनि सँगसँगै हाम्रो गाउँ गाउँमा हाम्रो यो आजदेखि सुरु हुनेछ। र त्यसले गर्दाखेरि हामी सम्पूर्ण हामी आजको यो सभामा जति पनि आज यहाँनिर के छ भनेदेखिलाई यो आउनुभएको छ र उहाँ यो सन्देश दिनलाई नै आज यहाँनिर सभा भइरहेको छ।
र विशेष सम्पूर्ण 34 नम्बर समष्टिलाई हामी के भन्न चाहन्छौँ यो मोर्चाको पक्षबाट भन्दाखेरि, हेर्नुहोस्, हामीले चुनाव त धेरैपल्ट चुनावहरूमा हामी गइसक्यौँ। हामी 10 वर्ष अगाडिदेखि नै हामी यसरी लोकसभा चुनावहरूमा गइसकेका छौँ। हामीलाई काहीँ न काहीँ हामीलाई एउटा असुरेन्स थियो, हामीलाई आशा देखाएको थियो कि एउटा हाम्रो लङ टाइम डिमान्ड हाम्रो गोर्खाल्यान्ड भनेर हामीलाई यसरी हामीलाई भनेको थियो। गोर्खाको सपना नै मेरो सपना हो भनेर भाजपा सरकारले हामीलाई एउटा आशावादी बनाएको थियो। तर हेर्नुहोस्, त्यो अन्तरालमा के भयो, कसो भयो है, त्यो त अब ज्वलन्त उदाहरण हाम्रो सम्पूर्ण गोर्खा समाजको अगाडि छ। र त्यस्ताका नेताहरू को हो भन्ने कुराहरू सबैलाई थाहा भएको कुरा हो। र यसपालिको जुन 17औँ लोकसभा चुनाव हाम्रो निम्ति कति महत्त्वपूर्ण छ भन्ने कुरा हामी यहाँ भन्न चाहन्छौँ कि हामीले इलेक्सन जिताउनु हार्नु ठुलो कुरो होइन। हेर्नुहोस्, र हामीले कुनै पनि एबिसिडी सिम्बलमा भोट हाल्नु ठुलो कुरो होइन, तर यसपालि चाहिँ हाम्रो एउटा ऐतिहासिक दिन हो। यसपालिको जुन 17औँ लोकसभा चुनाव चाहिँ हाम्रो आफ्नै घरको मान्छे अमरसिंह राईज्यू, चिर परिचित, विगतको दिनमा एमएलए पनि हुनुहुन्थ्यो दार्जिलिङबाट है, त्यस्ता व्यक्तिलाई हामीले आज भारतको पार्लियामेन्टमा हाम्रो आवाज बोकेर हामीले पठाउँदैछौँ। त्यो पठाउनु चाहिँ पार्लियामेन्टमा, भारतको पार्लियामेन्टभित्र पठाउनु चाहिँ हाम्रो निम्ति ठुलो कुरा हो र कहीँ न कहीँ गएर हाम्रो दुःख चाहिँ त्यहाँनिर पार्लियामेन्टभित्र हाम्रो अवश्य उहाँले उजागर गर्छ भन्ने हामीलाई पुरा आशा छ। र यसपालिको जुन 17औँ लोकसभा चुनाव चाहिँ प्रत्येक 34 नम्बर समष्टिका महानुभावहरूलाई हामी एउटा प्रार्थना सहित तपाईँहरूलाई यो एउटा सुझाव दिन चाहन्छौँ। यसपालिको 17औँ लोकसभा चुनाव चाहिँ हाम्रो निम्ति चाहिँ ठुलो एउटा चुनौतीपूर्ण छ र प्रत्येक प्रत्येक समाजले, प्रत्येक प्रत्येक क्लबहरूले, प्रत्येक प्रत्येक हाम्रो दाजुभाइ, दिदीबहिनी, आमा बाउहरू हुनुहुन्छ, तपाईँहरू बाहिरतिर बस्नुभएको छ, तपाईँहरू कृपया त्यस दिनको निम्ति चाहिँ छुट्टी लिएर भए तापनि हामीले यसपालिको जित चाहिँ सरकारलाई देखाउनु छ। हाम्रो आफ्नो म्यान्डेट छ, आफ्नो उम्मेदवार दिन सक्छौँ भन्ने एउटा हामीले सरकारसम्म एउटा देखाउनु छ। र त्यस दिन यसपालि 17औँ लोकसभा चुनाव चाहिँ हामीले अमरसिंह राईज्यूलाई अवश्य एउटा साँचो उम्मेदवारको रूपमा उठाएको छौँ र पठाउनेवाला छौँ र भारी मतले हामीले भोट हालेर उहाँलाई पार्लियामेन्टमा पठाउनै पर्छ भन्ने एउटा हाम्रो आह्वान छ।